एक महिनाको लागि आउनु न फेरि।
ल, त्यो पनि रेडी।
अहिले होइन, 2-3 महिनापछि।
केही छैन भाइ।
2 महिनापछि म आउँछु। 2 महिनापछि म आउँछु अनि म त्यहाँ एक महिना बस्छु अनि सँगसँगै आउँला।
Thank you. अब यस्ता धेरै टिकटकका दिदीबहिनीहरूले के अरे दिदीबहिनीहरूले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, योभन्दा खुसी म नहुला त?
कुसुम हजुर।
यति खुसी त हुनै पर्यो नि। हो नि, कन्ट्रोभर्सी त चाहिन्छ कि जे मान्छेलाई कन्ट्रोभर्सी भएन भने खुट्टा तान्ने मान्छे भनन् भने त ऊ कसरी लाइन्छ र? आफू पाइलै तपाईँले मलाई पछाडिबाट तानिदिए पो म त्यो अगाडि सिँढी उक्लिन सक्छु त नि। तपाईँले तान्दै नतान्ने त म कसरी उक्लिन सक्नु त नि? यहीँको यहीँ हुन्छु के।
नाम के हो? बादनी भन्नु पर्यो, सरी है।
दुःखले नै सिकाउँछ जीवन, एकदम बादनी बहिनी, एकदम हो त। दुःखले नै अगाडि बढ्न सिकाउँछ। औ दुःखले नै अगाडि मान्छे तानिदिए पो मैले अर्को खुट्टा तान्न बढ्छु त नि।
नमस्ते।
नमस्ते नमस्ते इमानी। अनि भएछ, ठिक छ, केही छैन। आज हेर्नु त कति स्ट्रङ मान्छेलाई त आज तुलसा चाहिँ रोएर हिँड्न परेको छ। आँसु आउँछ के त तुलसा सिस्टर के आँसु आउँछ के, मनमा धेरै पीडाहरू भएपछि त्यो आँसु झर्दैन भने पनि झर्छ के।
को दिदी?
ऊ रुबी I.
ए कहाँ गयो दिदी?
खै कहाँबाट आयो आँसु हेरौँ, खै कहाँबाट आयो आँसु, खै।
कहाँबाट आयो, कहाँबाट आयो भनिदिउँ। अहिले थोती बनाउन नपर्ला फेरि यहाँ।
भन्नु त ल, बनाउनु त ढ्याप्री नाटक।
र थोती कस्तो लिपस्टिक पठाइदिन्छस् थोती?
रातो।
छि, रातो त होइन,
हजुरले रातै भन्नुभयो।
रातो भनेको होइन,
अनि दुईतिर के के छ?
रातो र
दुई ठाउँमा के के छ दिदी?
एउटा लिक्विड वाला हो, एउटा मेट वाला हो के।
के हजुर।
रातो भन्नाले रातो, तपाईँको जस्तो रातो होइन के,
कलेजी टाइपको पठाइदियो।
कलेजी टाइपको ढ्याप्री।
तर थोतीलाई चाहिँ मैले के पठाइदिने हो त नि? थोती सिगान पुसीकोमा पठाइदिन्छु है।
ए पठाउन पर्दैन, तपाईँ आउनु, तपाईँसँग कति रमाइलो हुन्छ ढ्याप्री।
थोती सुन्न, तँलाई म त्यो दाँतलाई कभर गर्ने पठाइदिन्छु है।
मेरो दाँत सही छ, बढी नाटक पर्ने होइन, अनि फेरि लिपस्टिक फेरि पहेँलो पठाइदिउँला।
पहेँलो नपठाएकै मलाई जान्डिस हुन्छ।
पठाइदिन्छु
हजुर, पहेँलो लिपस्टिक कहाँ पाइन्छ हौ दिदी?
त नि पहेँलो नपठा, रातो पठा के। तँलाई म दाँत कभर गर्ने पठाइदिन्छु क्या, खाँदाखेरि पनि
तपाईँलाई, हरियो लिपस्टिक पठाइदिन्छु।
जानुहुन्न रन्जु, जानुहुन्न। अब काठमाडौँ जाँदै जानुहुन्न।
जान्न काठमाडौँ त, काठमाडौँबाट सामानहरू पनि रन्जु सिस्टर काठमाडौँबाट सामान मेरो ल्याइसकेँ, यहीँ फ्ल्याट लिएर बसेको छु म।
एयरपोर्ट भन्नुभयो, नेपालकै एयरपोर्ट कि पोखराको एयरपोर्ट?
जान्न के, एक्लै भएको भएर म यहीँ मामा घरै बस्छु। 15,000 तिर्छु यहाँ पनि। पर्खिनु।
मामाकोमा।
अझै बनाउन बाँकी नै छ, दराजहरू बनाउन बाँकी छ, के छ होइन। अब खोइ आज कता र नाटक गर्छ सरी। ए तँलाई नि, तँसँग सुत्न गएन भनेर चित्त मानिकोस् बिचरा हो र।
लाइफमै हो कि लौन छोरा हो, नबोल्नु दिदी, छोडिदिनु।
बिचरा ए बिचरा, यहीँ सुतिछन्, यतै सुतिछन्।
भाइ हो कि बहिनी, नबोल्नु ल। काली दिदीको लाइफमा आएर बिचरा, सरी ल, नबोल्नु ल, नरिसाउनु है।
बल्ल खान्दैन यस्तालाई, बल्ल खान्दै खारापातीलाई यिनीहरू रिस डाराले मर्न लागा आज त।
अब त्यो बिचरा आफ्नो दुनियाँमा रमाइरहेछ। अब त्यस्तो कुरा गर्नुभएको छ भने भन्नु, त्यस्तो कुरा गरेको छैन अहिले, बिचरा आफ्नो थन्कामा छ हजुर।
त नि
त्यही भएर त्यस्तो नभन्नु न, भाइ हो कि बहिनी हो, नभन्नु न।
हो त, के गर्ने त, गर्छु त, के गर्छस्? मेरो बलि हो, म बस्छु। तैँले के भयो, तँलाई नापेर बसिस् यसरी। तँलाई आएन होइन, यस्तो होला काली, यसलाई सुताउन आएन होला के बिचरा, मिस गर्दै होला के बिचरा।
नबोल्नु के भाइ हो कि बहिनी।
गर्न पर्दैन, म त भ्याएर आइ भ्याएको।
त्यो
बल्ल खान्दै के यस्ता झारेलाई।
जान्दिनँ क्या।
यसलाई यसरी क्लिक गर अनि त्यहाँ अब यतापट्टि तिनवटा थोप्लोमा जा अनि बल्ल खान्दै यस्ता झारेलाई।
गइसक्नु गइसक्नु अब भए पनि हालिदिन्छु।
हो नि, हाम्रो यहाँ बहिनीले कस्तो मजाले, अन्जु बहिनीले बरु के अरे के आज सुतेर आइकिन भन्दैन।
होइन दिदी, छोड्नु, त्यो नबोल्नु के। मेरो लाइफमा आएर भाइ हो कि बहिनी हो होइन, बिचरा ऊ अब चुप्पा लागेर आफ्नो थान्कामा बसेछ, उसले उसको कुरा नि गरेको छैन।
हाम्रो त बलियो छ अनि।
नबोल्नु नि त, नहान्नु नि त प्लिज, मेरो लाइफमा आएर केही पनि नबोलिदिनु के है, नबोल्नु के, छोड्नु जानु, उसको लाइफमा गएर बोल्नु जे बोल्नु, त्यही पनि ऊ पनि त अब चुप्प लाएर बसेछ बिचरा, आफ्नो थान्कामा थन्केर बसेछ, जे थियो थियो एकताका, अब सिद्धियो, सबै कुरा सिद्धियो, नरिसाउनु ल, नरिसाउनु, नबोल्नु के, त्यस्तो बोल्नु हुँदैन, जसको पाए त्यसको लाइफमा गएर त्यसरी बोल्नु हुँदैन के अरे दिदी।
दिदी चुप लाग्नु है त्यो आइमे। ए हो र रन्जु? ल ल। हो, रन्जुले नबोल्नु भनिसके चाहिँ म त बोल्दिनँ भाइ। अँ अँ, त्यही भनेको थिएँ अरे। अँ त नि मैले सुनेको थिएँ एक दुई शब्द।
अब त यो दिदी त खासै भन्ने भने त अब त दिदीको कुरा नगरे नै हुन्थ्यो कि, किनकि यो दिदी त अब आफ्नो थान्कामा थान्का लाएर चुप्प लागेर ऊ बिजी भएर बसिरहेछ नि त। दिदीले कुरा काटेको भए, दिदीले लिएर हिँडेको देख्नु भएको छ भने त अब पिट्नु, जहाँ लिएको देख्नु भएको छ त्यहीँ पिट्नु कुट्नु। तर ऊ त अहिले ऊ भित्रको भित्रै बसिरहेछ, यताउता हिँड्नु पऱ्यो भने पनि बिचरा आफ्नो छोरा र आफ्नो माइजूसँग गएको छ के। त्यही भएर नबोलिदिनु होला, नरिसाउनु होला है। अब फेरि काल दिदीसँग रिसाउनु होला, नरिसाउनु त। दिदीलाई नि अहिले आफ्नो बिचरा एक्लै भएर बसिछन् आमै मेरो दिदी टाङ्गु टाङ्गु।
अँ अँ, it is me हो नि। आज त कति दिनपछि हामी दुईजना आएको नि।
अस्ति नै आएको थियौँ दिदीको लाइफमा पनि गइरहेको थिएँ दुईचोटि तानिराख्नु भएको थियो।
अँ, म त अचेल त झ्याउ लाउँछ क्या कसैको कुरा गर्न नि। के रे? को हो यो मान्छे यस्तो यस्तो छ बिचरा। तपाईँलाई म एउटा प्रश्न भनिदिउँ, के अरे तपाईँलाई राम्बोजी, तपाईँ चाहिँ छोरा मान्छे हो होइन, मैले चिनिसकेँ तपाईँलाई। सुन्नु, तपाईँलाई मेरो पछि पछि लाएर हिँड्न भन्दा तपाईँ मिना बानिया कहाँ गई, कोसँग सुती, कोसँग उठी, कोसँग खाई भन्नुभन्दा पहिला तपाईँको आफ्नो यसै गरी पछि लाउनु, तपाईँको आफ्नो श्रीमतीलाई पछि लाउनुहोस् अथवा तपाईँको आफ्नो के अरे श्रीमानलाई पछि लाउनुहोस्, आफ्नो बच्चा बच्चीलाई केयर गर्नुहोस्, कति राम्रो हुन्छ। मेरो पछि तपाईँले के पाउनुहुन्छ? मलाई तपाईँले एक दुई वचन ए यसले यस्तो नराम्रो भनेको कि ब्लक हान्दैन वही काली।
भाइ सरी ल भाइ, मेरो त दिदी हो, अब माया लाग्छ, मैले त यहाँ ल्याएर राखेको हो, तपाईँहरूलाई सबैलाई थाहा छ होइन, लडेरै लिएर आएको होइन मैले यहाँ। अब मैले लिएर आयो, म दिदी हो, दिदी बहिनी बोल्नै नहुने हो र? दिदी बहिनी बोल्नै नहुने हो र?
Love you, love you Pawanji, के छ हालखबर? सन्चै हुनुहुन्छ?
बाहुनी बाजा टाङ्गु टाङ्गु सोच्दै नसोचिकन ल।
के छ हालखबर?
यो पनि बाहुनी बजै, यो पनि ठुटी बाहुनी, यो प्योर बाहुनी।
म त अझ सङ्गीता माइजू हो क्या कारण।
वाह, यस्तो पनि हुन्छ।
कस्तो अचानक आउनुभएको?
एकदम ठिक छ भने कि बेठिक छ भन्ने हाल्छ अब।
अझ म त मेसेज गरेको थिएन, कस्तो मेसेज नै गएको छैन भनेको त।
किन हामीलाई काटी काटी गरेको र?
अँ, काटिदिएको, फेरि जोड्न लाग्यो।
लो।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
त्यो पनि खासै आजभोलि टिकटकतिर छैन म नि। तेरो पिस आउँछ के भन्न खोजेको? तेरो पिस आउँछ मैले अरूलाई गिराउन त अब गरिस् कसलाई?
खै को हो यो जोइन भाइ?
खै
मैले कसरी
इस्मीलाई मेन्सन गर्नुभयो।
आइछ त ऊ रुबी, ओए रुबी।
अरे अरे अरे।
मैले मिनाको भिडियो अनि मान्छे पनि धेरै राम्रो लाग्छ। Thank you Pawanji. के छ रुबी हालखबर है?
अभिनय। ठिक छ यार, के हो यसरी हराइदिने?
म हराएको छैन यार, धेरै मिस गरेको यार तिमीहरूलाई यार।
मिस गरे गरे। के हो, बोलचाल छैनन् यसो, के हो, हाइहालो छैन, यस्तै नै हुन्छ।
यसो होइन यार, होइन होइन यार, तिमीहरू यसो विदेश भएका मान्छे यसो नेपालमा यसो हुन्छ दुःख सुख, के दुःख परे दिदी तिमीलाई, यस्तो परे उता परे, यसो डलर सलर प्यात्त प्यात्त रियलले फाल्ने हौ छैन। तिमीहरू दुईजना यार कमाहौ कमाहौ बसे हौ, आफू रित्ता रित्तै र जति गरे पनि त्यस्तै त्यस्तै भने जस्तो भइछ यहाँ।
आउँदैछु कि म, टेन्सन नगर्न।
ल तैँले पनि ल ल ल ल, आऊ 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 आऊ, नेपालमा त आऊ न, म बसिहाल्छु त, के पिर माने हौ।
आउने भनेको यहाँ के अरे प्लेनको पहेँटै बनाएन अरे के।
पहेँटा हेर भाइ, यस्तो बसी पहेँटा त छिन छिनमा हुँदो रहेछ अचेल त।
हो त नि, त्यही नभएर के।
अनि it is me बहिनीले नि अनि।